तारले बुढी औँलामा वारपार भएको थियो नि त।
होइन होइन, हौ त्यसरी।
हाम्रो अनबक्सिङ
यहीँ छ त दुइटै।
बगनबेली साथीहरू, आज त पानी पनि आएन। Hello, good morning my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। भिडियो के सम्बन्धी भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। अनि आज चाहिँ मैले मर्निङबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज पनि फेरि साथी र म बजार जानुपर्नेछ। त्यही बजार जाँदाखेरिको छोटो भिडियो बनाउनु पर्यो भनेर चाहिँ मैले चाहिँ मर्निङबाट भ्लग स्टार्ट गरिरहेको छु है। मेरो घरमा फुलेको बगनबेली साथीहरू, यो पनि देखाउनु मन परेको, यो पनि हजुरहरूलाई पिङ्क कलरको बगनबेली। अनि यहाँनिर मेरो आजको भिडियोको चाहिँ अब बिहानदेखि स्टार्ट गरेछ। अनि म हजुरलाई देखाउँछु म मेथी साग कस्तो भयो भनेर है त। बयर पनि खाने बेला औ माथि कत्रो रहेछ हौ, कत्रो भएछ बयर, लोकल बयर रहेछ, खाने बेला हुन आँटिसक्यो। मेरो साग चाहिँ यतिको भएको छ साथीहरू। यतिको कतिको भन्दाखेरि म हजुरलाई देखाउन गइरहेको छु। बढ्दै छैन क्या, यी बढ्दैन। उ त्यो त घाम लागेर हेर्नु न, मस्तले हरियो हुँदैछ। त्यही हो। अनि यत्रो यत्रो त हुँदैछ, कहिले बढ्ने हो तिमीहरू? आज त पानी पनि आएन साथीहरू, दिन बिराउँदै पानी आउँछ नि त। अनि आज हिजो लगायो, आज छैन। घाम टलक्क लागिराखेको छ। हिजो पानी आएको थियो, आज आएन मेरोमा। र हाम्रो मिझामैले आज चाहिँ गुन्द्रीको इन गर्नुहुने अरे। ठुलो बुवा आउनु भएको थियो, गुन्द्री इन गर्नुहुने अरे हाम्रो ठुलो मम्मीले।
तेलको कार्टुन जस्तो देखेको।
आज चाहिँ हाम्रो ठुलो मम्मीले सक्नुहुन्छ है गुन्द्री।
आज त सक्छु जसरी पनि झुन्डिएरै भए पनि।
बिचरा अब सधैँ एकै चाहिँ के भन्छ कन्टिन्यू बुन्नु भ्याउनुहुन्न नि त। अनि खेताला अब सघाइदिनु बोलाउनुहुन्छ, अनि उता सघाउनु पर्यो। हिजो फिलिङ्गे काट्नु भयो अरे। अनि गुन्द्री चाहिँ सात गरे।
रेणुका आमाको खला बनाइ खाइसकेर मुसाले सबै तिरपल काटेर लैसक्यो अरे।
ए
खला बनाइदिनु पर्ने माथिको गएर नल काटेर अनि टासटुस गरेर खला बनाइदिनु भन्दै थियो।
ए ए
खै आफू यता कसले गरिदिने, भ्याएको छैन है।
म चाहिँ सिक्दैछु है साथीहरू गुन्द्री बुन्नु। कतिको राख्नुपर्ने यतिको होला।
अब अरू पनि लाउनु।
उहिले मम्मी नहुँदा त छिरेको नि हामी पनि।
ल तल्लो तल्लो अर्को हौ त्यो।
यो अब अझै अर्को होइन,
अब अझै दुइटा लगाउनु अनि ठोक्नु।
यो माथिको भइहाल्यो। अनि यो होइन,
हो त्यो जोडिदिनु।
यो होइन,
हो त्यो माथिल्लो दुइटा हौ त्यति।
यस्तो होइन, लामो भयो कि छोटो भयो निकाल।
अब एउटा लगाउनु अनि ठोकिदिनु।
यो एउटा लाउन अझै
तिनवटा भएन, अब एउटा लगाउनु माथिबाट। ए उँधोबाट
होइन, उँधोबाट भर्खर लगाएको।
टुप्पो छ उँधो।
अँ
ए अँ होइन होइन हौ त्यसरी तल्लो तल्लो।
होइन सानो।
ठोकिदिनु। भयो अब त्यहाँ।
लु बुन्नु भन्नु। ल हानौँ है हानौँ। मैले ऊ सटर हानिसकेको छ, अब यो लाउनु बाँकी छ।
त मलाई गुन्द्री बुन्नु ए मेरो खुट्टा दुख्यो।
आउँछ त, बुन्छ त उसले। के राम्रो
मलाई आउँछ गुन्द्री बुन्नु लाएको यो।
अँ लगाइसकेको, अब त्यसलाई बिट मार्नु बाँकी छ हौ। रहर नि दिदी,
कताको यो उठाएन कि हौ, पाउनै उठाएकै छैन यहाँ।
उहिले बाध्यताले।
यहाँ उठाएन छ फोनले अघि।
ए लु आएन है मलाई गुन्द्री बुन्नु आएन,
कतिवटा लाउँछ, एउटा दुइटा छ
दुईटा दुईटा लगायो। यहीँ छ त दुईटा, यहीँ दुईटा यसरी।
त्यहाँ।
त्यहाँ पनि उठाएन नि मैले, के थाहा त।
यहाँ पनि
ए यस्तो फोन काम लागेन,
यी दुईटा उठाएन।
काम लागेन है, काम लागेन, यो बुहारी काम लागेन,
फोन पो त
म गरे फोन काम लागेन।
ल
कहाँ बिर्स्यो भनेर क्या।
के बिर्सिन्छ, बिर्सिँदैन नि।
तपाईँहरू त झन् उहिले बुनिराख्नु हुने, के बिर्सिनुहुन्छ। हामी चाहिँ केटाकेटीमा अलिकति मम्मीले कराउँदै हामी छुको थियौँ, छुनु चाहिँ छुको तानमा,
कताबाट पहिले हालेको छ, यताबाट रहेछ। देब्रे चलाउनु हुँदो रहेछ। परालाई हेरेर म त दुई दुईवटा हालेको हो,
दुई दुईवटा
बिर्सिसकेँ कि भनेर क्या।
के बिर्सिनुहुन्छ बुन्नु।
बासाङले हुन्छ दिदी, हेर्नु ल।
छैन, हुँदैन।
साङले पनि हुनु नहुने अरे नि, साङले भएको गुन्द्री चाहिँ ओछ्याउनु हुँदैन अरे।
ल कति वर्षमा गुन्द्री हेऱ्यो,
कति वर्षमा छुनु भयो त?
कति वर्षमा छुयो छुयो। गुन्द्रीको तानै त देख्दिनँ अहिले त।
अहिले त देखिँदैन नि त।
ल एक प्रकार हाले शान्तिमै हिँड्ने ल, मलाई सबैले छोडो।
ल ल सबै गइसक्यो।
यसो यो वर्ष छुनु पाउनुभयो।
गति पर्छ होला। दुइटा हालेन छ कि के खै तेरिका, एउटा पो हालेछ है। ल शान्तिमै त गति पर्छ कि
पर्यो पर्यो पर्यो।
हिँडेँ म।
ल ल ल साथीहरू, मैले पनि यसो गुन्द्री बुने जस्तो चाहिँ गरेको, बुन्नु चाहिँ आएन, पारा चाहिँ ल्याउँदैन। यसो छुई मात्रै टोपालेको, ठुलो मम्मीलाई अल्मलाउनु मात्रै। हाम्रो मिझामैले अब गुन्द्री बुनिसक्नुभयो।
सक्यो।
अब चाहिँ यो उयोले बुन्नुपर्छ होइन, यो प्लास्टिकको डोरीले नि।
यही डोरले बाँध्नुपर्छ।
यो चाहिँ काटेर फाल्नुपर्छ नि त साथीहरू। गुन्द्रीको छेउ चट्ट काटेपछि चाहिँ दामी हिरो नि देख्छ त्यहाँबाट। यसरी मिलाउनु पर्दछ नि त काट्नु पनि। गुन्द्री भन्नु मात्रै सजिलो, मेहनत यति साह्रो छ कि। साथीहरू अब फेरि हामी आज फेरि बजार हिँडेको रेडी भएर, अनि आज चाहिँ फेरि के के गरिन्छ भन्ने कुरा चाहिँ अब हेर्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ हामी लाग्यौँ दुईजना, फेरि हाम्रो चाहिँ कन्टिन्यू धरान बजार घुमाइ बढी भइरहेछ साथीहरू।
धरान बजार।
अनि आज के कसो गरिन्छ हेर्दै जानु होला आजको भिडियो। साथीहरू हामी चाहिँ यहाँ सदन रोडमा आइपुगेको छौँ। अनि यहाँ आउँदा आउँदा साथीको चाहिँ बिहान के पऱ्यो, तारले बुढी औँलामा वारपार भएको थियो नि त, माछा उन्ने जस्तो गरेर बुढी औँला उन्ने थियो गाइजको। अनि त्यही भएर हामी चाहिँ यहाँनिर सौजन मेडिकलमा छिरेर उपचार गरेर अनि फेरि हातमा दबाई बोकेर उता हामी चटपटे खान आँट्दैछौँ। अनि यहाँ चाहिँ भाइले मिठो चटपटे बनाउनु हुँदो रहेछ क्या, अनि त्यही भएर हामी खाना खाएर त आएको, तै पनि हामी चाहिँ चटपटे भनेपछि चाहिँ फेरि हालिन्छ, देख्नु बित्तिकै मुखमा पानी आइहाल्छ। अनि यहाँ कटिङ हुँदैछ, खतरा बनाउनु हुँदैछ चटपटै। सरकारी स्कुलहरूको चाहिँ एक्जाम हुँदैछ क्या, म पढेको स्कुल यही हो साथीहरू, सदन स्कुल। चटपटे आयो चटपटे भनेर बोल्नुहुन्न त हौ, क्यामेरा देखेर लजाउनु भयो क्या हौ? त्यही त नि होइन, लजाउने जमाना होइन नि त अहिलेको।
दुईटा चम्ची हाल्नु।
अलिक कलर आएन रहेछ कि अलिक कलर आएन हुनु त अब त्यो कलर हेरेर टेस्ट आउने त होइन नि।
अब मेरो त हात नै नअट्ने भयो क्या हो।
ओहो, अन्जुलीमा नअटेको अवस्था है साथीहरू, 50को चटपटे। लु खायो खायो खायो,
अब धनियाँ सनियाँ अल्झिन्छ होला।
मिठो रहेछ, मिठो रहेछ। चम्ची खोइ अर्को यहाँ रहेछ, चटपटे नखाएको कस्तो भन्छ। छ छ छ, ए हालिदिइहाल्नु भयो, थाम्नु सक्दैन होला हौ केटीको हातले। सुरुमा चाहिँ हाम्रो बन्दकोपी आएको छ, घरमै बनाएको नि।
भरमा पहिलोचोटि होला यस्तो मिठो खाएको।
भर्खर भर्खर स्टार्ट गर्नुभएको तपाईँले? हजुर, यतै राख्नुहुन्छ? होइन, लाइन त यही लाइन हुन्छ होला नि त। ओके, हामी नेक्स्ट टाइम पनि आउँछौँ ट्राई गर्नु। साथीहरू अहिले चाहिँ म आइपुगेको छु पौडी। अनि यहाँ चाहिँ मेरो साथीले चाहिँ यहाँ उसको आमाको लागि चाहिँ हेरिदिँदैछ नि त फोन। अनि म चाहिँ पर उसले दबाई छोडेको थिएँ क्या, चटपटे खाएको ठाउँमा दबाई छोडेछ। अनि यहाँनिर हामी चाहिँ चौबिसे मोबाइल पसलमा आएको छौँ। अब हेरौँ साथीले कस्तो फोन किन्छ है, म हजुरहरूलाई देखाउँछु। त्यो सेम अरे, रेडमी A5।
यो सबै यस्तै हो यहाँको।
कलरहरू होला नि त डिफ्रेन्ट होइन?
यो कलर त अब कुन लानुहुन्छ त्यो छ।
अन्त कुन कुन कलर छ?
128मा ब्ल्याक छ, ब्लू छ,
राम्रै चल्छ यस्तो
त्यति छ।
अनि हाम्रो फोन चाहिँ अनबक्सिङ हुँदैछ है। अब यहाँ सबै मिलाएर लानुपर्ने हुन्छ क्या यो फोनलाई चाहिँ यहीँनिर। अब जाने हो भने त उतै आमालाई ऊ खोल्नु नि कुसुम।
तपाईँ खोल्नुहुन्छ कि
होइन, खोल्नु नि बहिनीले।
अब खोल्नु हुँदैछ हाम्रो अनबक्सिङ।
अनबक्सिङ गर्नु ल?
अनि खोल्नु न।
मै खोल्नु।
अनि के
दामी कलर रहेछ, यही कलर रहेछ।
बब्बाल रहेछ, सेम कलर, नयाँमा चाहिँ राम्रो देखिरहेछ।
अन्त मेरो पहिलेको यस्तै थियो क्या, त्यसकोमा चाहिँ नि अलिकति
गयौँ ल भाइ।
लाग्यो।
ल साथीहरू, अब हामी चाहिँ यहाँ मोबाइल पसलबाट निस्केको, चौबिसे मोबाइल पसलबाट फाइनली।
अर्को त्यति अब
अब
आइफोन किन्ने तरिकाले आउनुपर्छ भन्नु पर्दैन, क्यामेरा पनि त्यस्तै हो।
हामी कहाँ जाने हो?
अन्त ऊ त्यहाँ मासु 1 किलो लगेर जाऊँ न त।
अहिले सलाद त यहाँ पाउँदैन, यहीँ त सलादहरू लाने भने ए त्यो उयोमा सदन स्कुल माथिल्लोपट्टि पनि छ त, त्यहाँ सब्जी काँक्रा सलाद केही मुला लाने भनेको होइन। ल अब डाइरेक्ट अब घर जाउँ।
यता त जाऊँ न त। हेलमेट अरू बेला लिएर जाऊँ।
ल साथीहरू, अब घर जाउँ हामी।
हेलमेट पनि कहाँ
गाइस अब चाहिँ घरमा घर जाने हो। घरमा फेरि अर्को प्लान छ क्या साथीको।
पुग्छ होला है यो कि पुग्दैन हौ?
पुग्छ पुग्छ,
चारवटा फिटा लिएको एउटा एउटा हुन्छ, तर मासुसँगै धेरै लगाइदिएछ क्या, 1.5 किलो।
हुन्छ, ए हुन्छ हुन्छ,
यो चाहिँ अब केही
केही हुँदैन, पानी पनि त्यहीँभित्र ल्याउनु। ल साथीहरू, अब हामी चाहिँ घर जान्छौँ। घरमा गएर उसको अर्कै छ प्लान, त्यही भएर भिडियो उसकोमा गएर हेर्नु होला के भन्नुपर्छ।
प्लान पनि अल्छी लाग्यो।
प्लान पनि अल्छी लाग्दैछ अरे गाइजले, के गर्छन् चाहिँ होइन। अब चाहिँ बाफ्रे, चामलिङ किराना पसल त के साह्रो भिड हौ। एकतिर मोबाइल ठडाएर
हेलो,
महिमा राई त एकदम बिजी रहेछ त नि।
व्यापार बिजनेसमा पो लागेको छु त हौ। लौ न, के गर्नुपर्ने भयो, टिभीतिर आउने होला है। लौ हाई हाई हाई, ल मेरो दिदीको युट्युब च्यानलमा मलाई पनि स्वागत छ।
कसरी अरे यो सुरुवाल चाहिँ?
प्लस यो चाहिँ 1250 पर्ने 750मा मैले बेचिरहेको छु।
गमला हेर्नु, यहाँ पनि छ हो, अर्कै कलरको रहेछ।
हजुर,
सुरुवालहरू चाहिँ कसरी हो नि?
सुरुवाल 150 रुपियाँ।
ए
हेरी हेरी छानी छानी 150 150 150 150 मात्र 150।
हामीलाई हुँदैन त के?
सुरुवाल आयो
यहाँनिर फेरि पानीको उयोहरू पनि रहेछ, पानी तताउनेहरू पनि।
प्लस हिटर पनि आइसकेको छ।
हुन्छ हौ तपाईँलाई त।
अनि त्यो थर्मस सार्मस सबै
ए सुरुवाल रहेछ।
ल भाइरल दोकानमा एकदम बिजी। लु होइन, हामी के लाने भनेको जाउँ। हेलो दिदी, बुहारी पनि छ, जय मसी हो। दिदी जम्बुको उयो कार्टन एउटा कुसुमले लाने अरे हौ।
ए भइसक्यो। ल म यहाँ
9वटा जम्बुको हिसाब गरौँ दिदी।
1800 1800।
1800 अरे, 9 दुना 18।
यो डल्लैको 140।
के चाहिँ
100 रुपियाँ नि हो।
यति साह्रो दोकान भिड कि बाफ्रे, माथिसम्म नै भिड छ। हाम्रो दिदीहरूको दोकानमा चाहिँ चामलिङ किराना पसलमा चाहिँ अहिलेको भाइरल पेमेन्ट भइसकेको छ त्यसको। उता राखेर छ त्यो बिचरा भाइ चाहिँ यता खोजिँदैछ, पल्लो घरमा पो राखेको रहेछ त। ऊ रचनाहरूकोमा राखेको छ अरे।
किसान सन्जयलाई के किसानलाई हुन्छ,
यता ल्याउ न यहाँ स्कुटरमा
यो लिनु पर्यो किसानलाई।
भिडियो बनाउने आन्टीहरू। ऊ त स्कुटरमा लगेर राखिदियो ऊ त माथिको।
जाने होइन अब
अँ जाने
त्यही बनाउनेलाई राख भाइ, खोलेन खोल भन्नु पर्दैन, राख भन्नु पर्दैन। ओइ कत्रो यो तेरो सानो छैन।
अनि कत्रो त त्यत्रो
त्यही हौ।
अनि किन यो त सानो खालको ल्याउनु नि, बोक्नु सजिलो
अब त्यो पाएकै त्यत्रो
अब
भएको। यो thank you
उता ठुङठुङ आयो।
सुनेन है।
Thank you हो कि thank you
हजुर
thank you जै नानीलाई मोबाइल किनिदिएकोमा होइन के के thank you
पाखायो
अब यहाँ भरे सुयोक आएर बनाइदिन्छ
आन्टीको घरमा
के के उयोहरू यहीँ छ, चार्जर पनि यहीँ छ।
thank you. मोमोले गोलै ल्याइदिनु भएन, गोल ल्याइदिन्छु भनेर भन न।
बाबाट गोल ल्याइदिएन मामुले?
बिर्सेछ
खै गयो या या त्यसले भाषा बोल्नु पऱ्यो नि त होइन, या या भन्दा। अहिले कहाँ सुतिस्? आन्टीकोमा?
सुतिस आन्टीकोमा बोकोमा होइन,
बडीको घरमा गएर कार्टुन हेर्दा त सुतेको होइन? कतिखेर उठ्यो यो?
बोकोमा सुतेको होइन,
ए
उयो उठेको नि, उठेर झगडा गरेर रुएर एकछिन बोकी हिँडेँ।
ए ल साथीहरू, अब हामी चाहिँ घर आइसक्यौँ है। अब बजार गएको भिडियोहरू अलिअलि लिएको छु, घर आइसकेको छु। अब भिडियो चाहिँ म भरे इन गर्छु। अहिलेलाई चाहिँ अब चाहिँ आजको भिडियो चाहिँ यति नै। ल साथीहरू, म चाहिँ घर आइसकिसकेको अनि अब चाहिँ म भिडियो इन गर्न गइरहेको छु। घर आएर पनि म लुगा फेरेर साथीको घर जाँदैछु। साथीको घर चाहिँ किन भन्दाखेरि साथीकोमा चाहिँ आज बिरयानी, साथीले बिरयानी बनाउने अरे, अनि खानु बोलाएको छ। अनि भिडियो पनि अनि खाँदै भिडियो बनाउने भनेर प्लान छ। अनि आन्टी म ऊ भएर अनि त्यहाँबाट अनि अब चाहिँ म आजको मेरो भिडियो चाहिँ यहीँ इन गरेर साथीको घर लाग्छु बिरयानी खानु। जाडोमा तातो तातो बिरयानी, चिकन बिरयानी बनाउँदैछ नि त। अनि अब म चाहिँ लागेँ साथीहरू। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? आज चाहिँ बजार गएको अनि यहाँ घरको छ त्यस्तै। अनि आन्टीलाई फोन पनि किनिदिएको थियो त्यो साथीले। अनि सो त्यही भएर म चाहिँ साथीको छोरा पनि आएको थियो, फुलचुङ्गे भन्ने मान्छे पनि आएको थियो। अनि ऊ चाहिँ अगाडि छिटाउनु छिटाउनु भन्दैछ। ल साथीहरू, अनि आज चाहिँ म लागेँ साथीको घर। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै साथीहरू। Bye bye my YouTube family.